प्रिय दर्शक साथीहरू, बाइबलले हाम्रो हृदयलाई जीवनको मूल हो भनी भन्छ। के तपाईँ यस विषयमा जान्न उत्सुक हुनुहुन्छ? यदि उत्सुक हुनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा अवश्य भाग लिनुहोला। प्रिय दर्शक साथीहरू, जय मसीह। हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा यहाँहरूलाई मेरो हार्दिक स्वागत साथै ख्रिस्टीय अभिवादन। आज हामी मर्कूस रचित सुसमाचार 7 अध्यायबाट अध्ययन गर्ने प्रयास गर्नेछौँ, जहाँ यरूशलेमबाट केही शास्त्री अनि फरिसीहरू येशू कहाँ आएको विवरण पाउँछौँ। जब तिनीहरूले कतिजना चेलालाई हात नधोई भोजन खाएका देखे तब दोष लगाए, कारण फरिसी र सम्पूर्ण यहुदीहरूले प्राचीनहरूको रीति पालन गर्ने हुनाले हात नधोई खाना खाँदैनन् थिए। बाहिरबाट आएपछि अनुहार धोएर मात्र भोजन खान्थे, भाँडाकुँडा र टेबलहरू धुन्थे। यसैले शास्त्री फरिसीहरूले येशूलाई सोधे, तपाईंका चेलाहरू किन पुर्खाहरूको रीति अनुसार हिँड्दैनन् तर नधोएका हातले रोटी खान्छन्? तब उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, यशैयाले तिमी कपटीहरूको विषयमा ठिकै अगमबानी गरेका छन् जस्तो लेखिएको छ, यस जातिले मलाई आफ्ना ओठले त आदर गर्दछ, तर यिनीहरूको हृदय मदेखि टाढो छ। तर यिनीहरूले व्यर्थमा मेरो आराधना गर्छन्, किनकि यिनीहरूले मानिसका आज्ञाहरू धर्म शिक्षाहरूको रूपमा सिकाउँछन्। ख्रीष्टको आगमनको एउटा विस्तृतपूर्ण तात्पर्य औपचारिक रीतिरिवाजहरूलाई छेउ लाउने थियो अनि यसका लागि बाटो बनाउनलाई परमेश्वरको व्यवस्थामा मानिसहरूले थपेको रीतिरिवाजलाई उहाँले अस्वीकार गर्नुभयो। शुद्ध हात अनि शुद्ध हृदय चेला वा विश्वासी जनहरूलाई ख्रीष्टले दिनुहुन्छ। हामी केही पनि आफै आफ शुद्ध हुन सक्दैनौँ। हामी कोही पनि शुद्ध हुन सक्दैनौँ आफै आफमा। ख्रीष्टले आफ्ना जनहरूलाई त्यो शुद्धता प्रदान गर्नुहुन्छ, किनकि यस प्रकारको शुद्धता बिना हामी कोही पनि परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ। तर यस्तो शुद्धता पानीले धोइएर मात्र पाइँदैन। येशूले ती शास्त्री र फरिसीहरूलाई परमेश्वरको आज्ञा अस्वीकार गरेकोमा झपार्नुभयो। यो स्पष्ट छ कि यदि आमा बाबु गरिब छन् भने उनीहरूको हेरचाह गर्न छोराछोरीहरूको कर्तव्य हो। उनीहरूलाई सकेभर आराम दिनु छोराछोरीको जिम्मेवारी हो। अनि मोसाको व्यवस्थाबाट आमा बाबुलाई सराप्नेहरू मारिने योग्यका हुन्थे भने उनीहरूलाई भोकभोकै नाङ्गै भुतुङ्गै छोड्नेहरूलाई झन ज्यादा हुनुपर्ने। तर यदि मानिस फरिसीहरूको परम्परा अनुरूप हुनु हो भने तिनीहरूले यस कर्तव्यको दाबीबाट उम्कने तरिका भेटाउँथे। प्रियहरू, आज पनि संसारमा यस्ता कपटी प्रवृत्तिका मानिसहरू प्रशस्तै पाइन्छ, जसहरू देखावटी र बनावटी आत्मिकता प्रदर्शन गर्न खप्पिस हुन्छन्। परमेश्वरको वचनभन्दा ज्यादा आफ्नै बढी बढाइ गर्छन्, आफ्नै फाइदाका कुरा अधिक गर्छन्, आफ्नो सुविधा अनुसार वचन अनुवाद गरेर जनसाधारणलाई भर्म्याउँछन्, छक्याउँछन्, झुक्क्याउँछन्। अनि आत्मिकी समझको कमीले गर्दा धेरै सोझा विश्वासीहरू त्यस्ता झुटा सिद्धान्तहरूको पछि लाग्छन्। यसर्थ त्यस्ता कुराहरूदेखि बाँच्ने एउटै उपाय छ, त्यो हो उहाँको वचनप्रतिको सही समझ। यसर्थ आउँ आजको अध्ययनभित्र यही विचार लिएर प्रवेश गरौँ।
आज हामी परमेश्वरको वचन अध्ययन मर्कूस 7 अध्यायबाट आरम्भ गर्न गइरहेका छौँ। मर्कूस 7 अध्यायको 1 पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, फरिसीहरू र यरूशलेमबाट आएका कुनै कुनै शास्त्रीहरू उहाँ कहाँ जम्मा भए।
तपाई यो कुराको ध्यान दिनुहोस् कि हाम्रा प्रभुले यस्तो प्रभाव पार्नुभयो कि यी व्यक्तिहरू यरूशलेमबाट त्यहाँ खिचिएका थिए र तिनीहरू त्यो स्थानमा आए जहाँ गालीलमा उहाँ सेविकाई गरिरहनु भएको थियो। उही समयमा तिनीहरू यर्दन नदी पार गरेर डिकापोलिसको क्षेत्रमा आउँछन्। त्यो 10 सहरहरूको क्षेत्र हो। हामी यसको बारेमा केही क्षणपछि देख्नेछौँ। भनिएको छ, फरिसीहरू र यरूशलेमबाट आएका कुनै कुनै शास्त्रीहरू उहाँका जम्मा भए। पद 2 देखि 4 मा भनिएको छ, र उहाँका चेलाहरूमध्ये कुनै कुनैले फोहोर अर्थात् नधोएको हातले रोटी खाएका देखे, किनकि फरिसीहरू र सबै यहुदीहरू परम्परा अनुसार राम्रोसँग हात नधोइकन खाँदैनन् औ बजारबाट आएपछि ननुहाइकन तिनीहरू खाँदैनन्। तिनीहरूले मान्नुपर्ने यस्ता कुराहरू धेरै छन्, अर्थात् कचौराहरू र लोहोटाहरू र पितले भाँडाकुँडाहरू माझ्ने इत्यादि। आउनुहोस् केही क्षण रोकेर यसमा विचार गरौँ, किनभने यो चाख लाग्दो छ। त्यहाँ येशूको व्यक्तिको बारेमा सङ्कष्टको खडा भइरहेको छ। अगाडि मर्कूस 6 अध्यायको 30 पदमा हामी पढ्छौँ कि चेलाहरू आफै येशूको वरिपरि जम्मा भेला भए र उहाँले तिनीहरूलाई प्रचार गर्न पठाउनु भएपछि आएर तिनीहरूले गरेका सबै कामहरू उहाँलाई भने, रिपोर्ट दिए। अहिले पनि फरिसीहरू र सदुकीहरू उहाँका आए र जम्मा भए। प्रभु येशू र येशूका चेलाहरू र फरिसीहरू र तिनीहरूका चेलाहरू बीच यहाँ मुकाबिला छ। एक समूह उहाँका जनहरू वा उहाँलाई प्रेम गर्नेहरू थिए भने दोस्रो समूहमा चाहिँ उहाँलाई नष्ट गर्न खोज्ने शत्रुहरू सामेल थिए। वास्तवमा यो सधैँ यस्तै छ। त्यहाँ दुई समूहहरू छन्, उहाँलाई विश्वास गर्ने र उहाँलाई इन्कार गर्ने। मित्र, यहाँ प्रश्न छ, तपाईँ यी कुन समूहमा हुनुहुन्छ? यसले संसारमा सबै भिन्नता बनाउँछ। खास प्रश्न यो होइन कि तपाईँ चर्चको सदस्य हुनुहुन्छ वा तपाईँ केही संस्कार धर्म कृत्य गरिरहनु भएको छ। यो होइन। बरु प्रश्न यो हो के यही नै येशू ख्रीष्टसँग तपाईँको सम्बन्ध हो? यो महत्त्वपूर्ण प्रश्न हो। अहिले यो स्पष्ट छ कि यिनीहरू यरूशलेमबाट आएका विशेष प्रतिनिधिहरू थिए। तिनीहरूलाई येशूको सम्बन्धमा जासुस गर्न गालीलमा पठाइए। तिनीहरू बौद्धिक विरोधीहरू उहाँलाई फन्दामा पार्न पठाइएका थिए। येशूले आफैलाई यहाँ बचाउ गर्नुभएको जुन तरिका चाहिँ मेरो निम्ति उहाँको ईश्वरत्वको अर्को प्रमाण हो। यूहन्ना 7 अध्यायको 46 पदमा भनिएको छ, यस मानिसले जस्तो त कुनै मानिसले कहिले बोलेनन्, जुन उहाँको शत्रुहरूको उहाँको बारेमा साक्षी थियो। तर निश्चय नै तिनीहरूको लागि उहाँमा केही समस्या वा दोष निकाल्न कुनै कठिनाई कुरा थिएन, किनभने हाम्रो प्रभु येशूले तिनीहरूको परम्परालाई, तिनीहरूको संस्कारलाई, तिनीहरूको रीतिथितिलाई पूर्ण रूपमा अपेक्षा गर्नुभएको थियो। अहिले प्रश्न यो छ, तिनीहरूको परम्परा के थियो? तिनीहरूले खालि शिष्टाचारको उल्लङ्घनको कारण चेलालाई आलोचना गरेनन्, तर यस तथ्यमा आलोचना गरे कि हाम्रा प्रभुले आफ्ना चेलाहरूलाई परम्पराको पालन गर्न लगाइरहनु भएको थिएनन्, जुन तिनीहरूको पुरानो नियमको अर्थ खुलाइ थियो। यसले संस्कारीय वा विधि विधान शुद्धिकरणको संकेत गर्दथ्यो र सरसफाई वा स्वस्थ रक्षा सम्बन्धी गर्नुपर्ने केही कुरा थिएन। मर्कूस रोमीहरूको फाइदाको लागि वर्णन गर्छन् कि यो विधि विधान संस्कारीय शुद्धिकरण इसरायलको निम्ति मात्र थियो, अनि खासमा यो सत्य हो। परमेश्वरले इसरायल राष्ट्रलाई शुद्धिकरणको बारेमा थुप्रै थुप्रै जानकारी दिनुभएको थियो। पुरानो नियम लेवीको पुस्तकमा शुद्धिकरणको बारेमा महान निर्देशन दिएको छ। यो अति नै महत्त्वपूर्ण थियो, किनभने परमेश्वर तिनीहरूलाई महान पाठ सिकाइरहनु भएको थियो कि पवित्र परमेश्वरको सङ्गतिको आनन्द उठाउनुभन्दा पहिले पापीले शुद्ध हुन आवश्यक पर्दथ्यो। तर फरिसीहरूले महान परम्परा बनाए, जुन तिनीहरूले माने कि त्यो नै मोशाको व्यवस्थाको अर्थ खुलाइ हो। र तिनीहरूमध्ये केहीले भने कि मोशाले तिनीहरूलाई परम्परा दिए जब तिनीहरूलाई व्यवस्था दिए।
यस समयमा यी परम्पराहरू व्यवस्थाको अर्थ खुलाइ वा व्याख्या भए। अन्तिममा व्यवस्थाको खास इरादा वा उद्देश्यलाई बङ्ग्याएर तिनीहरू पूर्ण रूपमा परम्पराहरूमा यसरी प्रस्थान गरे। हाम्रा अनुच्छेदहरूमा यी परम्पराको केही विवरणमा दिएको छ। तिनीहरू संस्कारीय रूपमा कचौराहरू, लोटाहरू र पित्तले भाँडा कुँडाहरू माझ्ने गर्दथे। यी सबै व्यर्थका कुरा थिए। यी सबै बाह्य परम्परा पालन थियो। यहाँ उल्लेख भएको शब्द माझ्नु वा धुनु शब्द बप्तिस्मामा प्रयोग गरिएको छ। तिनीहरूले कचौराहरू, भाँडाहरू, धार्मिक कार्यको निम्ति प्रयोग गरिने सामानहरूलाई बप्तिस्मा दिए। अहिले मित्र, यो प्रतिशोध सहितको धर्म हो। अनि तपाईँ कुनै व्यक्ति पुरा धर्म कर्मको परम्परा, विधि विधान र संस्कारमा सामेल भएको तर पुरा खास उद्देश्यको बिर्सिरहेको देख्न सक्नुहुन्छ। खास कुरा के हो भने कुनै व्यक्तिले सम्बन्धको स्थापित गर्नुभन्दा पहिले परमेश्वरसँग मिलाप राख्न आवश्यक छ। हामी आज पनि उही किसिमको कुरा देख्छौँ। धेरै क्रिस्चियन भनाउँदाहरू धर्मको विषयमा तर्क गर्छन्, जबकि गर्न आवश्यक कुरा चाहिँ येशूको व्यक्तिको सम्बन्धमा हो। आउनुहोस् निरन्तर अगाडि बढौँ। पद 5 हेर्दै यहाँ यस प्रकार लेखिएको छ, तब फरिसीहरू र शास्त्रीहरूले उहाँलाई सोधे, तपाईँका चेलाहरू परम्परामा किन चल्दैनन् तर फोहोर हातले रोटी खान्छन्? तिनीहरूले उहाँका चेलाहरूको विरुद्धमा लगाएको दोष निश्चय नै उहाँको विरुद्धमा थियो, किनभने तिनीहरू उहाँका चेलाहरू थिए। अहिले कसरी हाम्रा प्रभु तिनीहरूसँग व्यवहार गर्नुहुन्छ नोट गर्नुहोस्। अनि यो नम्र भावना होइन, नम्र तरिकामा होइन। पद 6 भनिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, एक कपटी हो, यशैयाले तिमीहरूका विषयमा ठिकैसँग अगमबानी गरे जस्तो लेखिएको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्दछ तर तिनीहरूको हृदय मदेखि टाढा छ। म भन्दिनँ कि यो नम्र शब्द हो। पाखण्डी शब्द कोही पनि मन पराउँदैन। पाखण्डी भनेको ठेट नेपाली खास भाषामा बोक्रे भनिन्छ। बाहिर बोल्छ एउटा, भित्री हृदयमा अर्को छ। तिनीहरू केवल सम्पूर्ण धार्मिक विधि विधानहरूको खास वास्तविकताको अनुभव नगरिकन पछ्याइरहेका थिए। तिनीहरूको ओठले त बोल्थे र हृदयले अनुभव गरिरहेका थिएनन्। यथार्थमा मेरो मित्र, आज त्यहाँ थुप्रै विश्वासीहरू भनाउँदाहरू छन् जो मण्डलीमा खालि विधि विधान वा धर्म कृत्यमा मात्र भएर गइरहेका छन्। यदि यो सत्य हो भने हृदय पनि संलग्न हुनुपर्छ। रोमी 10 अध्यायको 9 र 10 पदमा भनिएको छ, किनभने यदि तिमीले प्रभु येशूलाई आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट ब्यौताउनु भयो भनी हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनभने मानिसले हृदयबाट धार्मिकतालाई विश्वास गर्न सक्छ, मुखबाट उद्धारको निम्ति स्वीकार गरिन्छ। ओ मानिसहरू आज धर्म कृत्य, विधि विधान, चर्च, अङ्गीकार, सामूहिक आराधना, हरेक कुरामा संलग्न हुने काम परम्पराका कुरा हुन सक्छ। ख्रीष्टसँग सिधै व्यक्तिगत व्यवहार होइन। पद 7 भनिएको छ, तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, किनभने मानिसहरूको रीतिथितिलाई धर्म सिद्धान्त तुल्याई शिक्षा दिन्छन्। आराधना उपासना व्यर्थको रित्तो हुन्छ जब मानिसको नियमहरू परमेश्वरको वचनको सट्टामा अगाडि उभिन्छ। त्यसकारण अहिले हामी खास विषयको केन्द्र स्थानमा आएका छौँ। पद 8 र 9 भनिएको छ, तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूको प्रथा मान्छौ। अब उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्ना रिवाज मान्नलाई कति सजिलोसँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ। यहाँ नै सबै मामलाहरू थियो। तिनीहरू परमेश्वरको वचनको लागि मानिसको परम्पराहरूको प्रतिस्थापन वा सट्टामा राखिरहेका थिए। परम्परा वास्तवमा असल हुन सक्छ र असल कारणको लागि स्थापित गरिएको हुन सक्छ, तर यो पछिका पिँढीहरूमा खराब बन्दछ जब यसले परमेश्वरको लागि प्रतिस्थापन वा परमेश्वरको वचनको सट्टामा स्थान लिँदछ। अनि त्यही नै यी मानिसहरूलाई भएको थियो, यी यहुदी जातिहरूलाई। त्यसकारण म सोच्दछु कि यो नै एक कारण हो आज धेरै सम्प्रदायहरू परमेश्वरको वचनबाट टाढा गएका छन्। तिनीहरूले परमेश्वरको वचनको लागि मानिसको शिक्षा, सम्प्रदायको मत सिद्धान्तको पहिले प्रतिस्थापन गरे। यो निराशाजनक कुरा हो। पद 10 र 11 मा भनिएको छ, किनभने मोशाले भनेका छन्, आफ्ना बाबु आमालाई आदर गर, औ जसले बाबु आमाको खराब कुरा गर्छ त्यसलाई ज्यान सजाय होस्। तर तिमीहरू चाहिँ भन्छौ, मानिसले आफ्ना बाबु आमालाई मबाट फाइदा हुने कुर्बान परमेश्वरलाई दियो भन्यो भने। मित्र, अहिले उहाँ तिनीहरूले के गरिरहेका थिए त्यसको उदाहरण दिइरहनु भएको छ। मोशाले व्यवस्थामा भने कि तिनीहरूले आफ्नो आमा र बुबालाई आदर गर्नुपर्ने थियो, तर तिनीहरूको परम्पराले आफ्ना आमा बुबाप्रतिको आफ्नो उत्तरदायित्वबाट उम्कन अनुमति दिन्थ्यो। यदि कुनै व्यक्तिले आफ्ना आमा र बुबालाई सहायता गर्न चाहँदैन जब तिनीहरू वृद्ध हुन्थे र ख्याल र वास्ताको आवश्यक उमेरमा हुन्थे, तब तिनले आफ्नो सम्पत्तिहरू पुजारीलाई मन्दिरमा समर्पण गर्न सक्थे र यसलाई कुर्बान भनिन्दथ्यो, जुनको अर्थ हो उपहार। त्यस व्यक्तिको मृत्युमा उसको जुन धन सम्पत्ति मन्दिरमा जान्थ्यो र तिनी आफ्नो आमा बुबाको ख्याल गर्ने उत्तरदायित्वबाट मुक्त हुन्थे। पद 12 र 13 मा भनिएको छ, तिमीहरूले त्यसलाई त्यसका बाबु आमाको निम्ति फेरि केही गर्न दिँदैनौ। तिमीहरूले चलाएको रिवाज परमेश्वरको वचनलाई टारेर यस्तै धेरै कामहरू तिमीहरू गर्दछौ। उहाँ भनिरहनु भएको छ कि यो रिवाज वा परम्परा हानिकारक थियो र यसले सिधै परमेश्वरको व्यवस्थाको इरादाको आपसमा विरोध गर्यो, किनकि व्यवस्थाको इरादा आफ्नो आमा बुबालाई आदर गर्नु थियो। हामी जब निरन्तर अगाडि बढ्छौँ, हामी उहाँ अब खास विवरणमा जानुभएको देख्छौँ। पद 14 र 15 भनिएको छ, अब उहाँले भिडलाई फेरि आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबैले मेरो कुरा सुन र बुझ। मानिसमा यस्तो केही कुरा छैन जसले भित्र पसेर मानिसलाई अशुद्ध पार्न सक्छ, तर मानिसको भित्रबाट बाहिर आउने कुराहरूले नै मानिसलाई अशुद्ध पार्ने हुन्छन्। उहाँ आन्तरिक के हो र बाह्य के हो भन्ने कुराको भिन्नता बनाइरहनु भएको छ र सत्य के हो त्यसको औँल्याइरहनु भएको छ। उहाँ यहाँ देखाउनुहुन्छ, धर्म त्यस्तो केही कुरा होइन जुनलाई तपाईँ दासलाई दल्नुहुन्छ वा लुट्नुहुन्छ, त्यसरी दल्नुहुन्छ। यो केही त्यस्तो कुरा होइन जुन तपाईँ खानुहुन्छ वा खाने कामबाट आफूलाई रोक्नुहुन्छ। त्यसपछि तपाईँ नोट गर्नुहुनेछ, उहाँ घरमा जानुभयो र उहाँका चेलाहरू उहाँका आएर दृष्टान्तको बारेमा उहाँलाई सोधे। पद 18 देखि 20 भनिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू पनि यस्ता अबोध छौ? जे बाहिरबाट मानिसहरूमा पस्दछ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनेर के तिमीहरू सम्झन्दैनौ? किनकि त्यो उसको हृदयभित्र त होइन, तर पेटभित्र पस्दछ औ दिशामा जान्छ। सबै खानेकुरालाई शुद्ध तुल्याएर उहाँले यो भन्नुभएको हो। अनि उहाँले भन्नुभयो, जे मानिसबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्दछ। मानिसको भित्रबाट के निस्कन्छ त्यसलाई हेरौँ। पद 21 देखि 23 भनिएको छ, किनकि भित्रबाट अर्थात् मानिसका हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, वेश्यागमन, लोभ, दुष्टपना, ठगी, लुच्याई, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता, यी सब कामहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। म यो कुराको ग्यारेन्टी दिन्छु कि चाहे तपाईँ कहाँ नै किन रहनुहोस्, यदि तपाईँले बिहानको अखबार किन्नुहुन्छ र यसलाई पढ्नुहुन्छ भने यो कुरा पत्ता लगाउनुहुन्छ कि यिनै कुराहरू गत 24 घन्टा अवधिमा मानिसबाट बाहिर निस्किआए। पहिलो, खराब विचार। दोस्रो, व्यभिचार अर्थात् अवैधिक यौन क्रिया सम्बन्ध। तेस्रो, चोरी। आफ्नो रोजगार काममा वा पेसामा केही काम नगरी समय बिताउनु पनि चोरी हो। चौथो, हत्या। रिस पनि हत्या हो। पाँचौं, वेश्यागमन, कामुकता हो। छैटौं, लोभ। भौतिक कुराहरू र ओहदाहरूको अठ्याउनु र लालच गर्नु पनि लोभ हो। छैटौं, दुष्टपना, मानिसलाई आघात पुर्याउन इरादा गरिने कामहरू। सातौं, ठगी, मानिसले बनाउने बहाना। आठौं, कुदृष्टि, ईर्ष्या। अनि नौ, निन्दा, मानिस वा परमेश्वरको विरुद्धमा झुटो निन्दा। अनि दशौं, घमण्ड। परमेश्वरले यसलाई यी माथिका भन्दा घृणा गर्नुहुन्छ। अनि 11औं, मूर्खता, मानिस वा परमेश्वरको कुनै आदर मान बेगर गरिएको काम। यी सबै मानिसहरूको हृदयबाट बाहिर निस्किआउँछ। अनि त्यही कारण प्रभु येशूले भन्नुहुन्छ, तिमीले नयाँ जन्म लिनै पर्छ वा नयाँ जन्म पाउनै पर्छ। पद 24 देखि 30 मा भनिएको छ, औ त्यहाँबाट उठेर उहाँ टायर साइडनका सिमानातिर गएर एउटा घरभित्र पस्नुभयो। औ कसैले थाहा नपाओस् भनी उहाँको इच्छा थियो, तर उहाँ छिप्न सक्नु भएन। औ त्यसै बेला एउटी स्त्री जसको छोरीलाई अशुद्ध आत्मा लागेको थियो, उहाँको विषयमा सुनेर आए र उहाँको पाउमा परे। त्यो आइमै सुरोफोनिसियन जातिका युनानी थिइन्। त्यसले मेरो छोरीको भूतात्मा निकालिदिनुहोस् भनी उहाँसँग बिन्ती गरिन्। उहाँले त्यसलाई भन्नुभयो, पहिले केटाकेटीलाई तृप्त हुन देऊ, किनकि केटाकेटीहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिन ठिक होइन। तर त्यसले उहाँलाई भने, हो प्रभु, तर कुकुरहरूले पनि त केटाकेटीहरूका खसेका टुक्राहरू टेबल मुनि खान्छन्। उहाँले त्यसलाई भन्नुभयो, यही भनेको कारण गइहाल, भूतात्मा तिम्रो छोरीबाट निस्केर गएको छ। त्यो आफ्नो घरमा गए र बालिकालाई खाटमा पल्टिरहेको र भूतात्मा निस्किगएको भेटाए। हामीले यो घटनाको पहिले मत्तीको पुस्तकमा देखिसकेका छौँ। तपाईँलाई स्मरणै होला कि हाम्रो प्रभु आफ्नै जातिको मुलुकबाट बाहिर निस्कि आउनुभयो र यस स्त्रीलाई भेट्नुभयो जो ग्रिक वा युनानी जातिकी थिइन् र टायरको नागरिक थिइन्। तिनी येशू कहाँ विश्वासमा आइन्। सर्वप्रथममा तिनीसँगको प्रभु येशूको व्यवहार कठोर र निर्दयी क्रूरताको देखिन्थ्यो। तर तपाईँलाई यादै होला कि जब हामीले यस घटनाको मत्तीको पुस्तकमा अध्ययन गर्यौं, हामीले थाहा पायौं कि उहाँले किन यो कथन प्रयोग गर्नुभयो। कुरा जेसुकै होस्, यो स्त्री उहाँको मुलुकबाट बाहिर रहनेमा एक महान उदाहरण हुन् र हाम्रो प्रभुले तिनको बिन्तीको उत्तर दिनुभयो। बाइबलले भन्छ, बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। पद 31 मा भनिएको छ, औ टायरका सिमानाबाट उहाँ फेरि निस्केर साइडनबाट भएर डिकापोलिसको सिमानाको बीचबाट हुँदै गालिलको समुद्रमा आउनुभयो। येशूले टायर र सिडोन छोड्नुहुन्छ र गालिलको समुद्रको आफ्ना यात्रामा उहाँ डिकापोलिसमा भएर जानुभयो। डिकापोलिसलाई 10 सहरहरूमा अनुवाद गरिएको छ, अर्थात् 10 सहर सामेल भएको एक जिल्ला। प्राय गालिलको समुद्रको निकटतामा यर्दनको पूर्वमा ती अवस्थित छन्। अनि पद 37 मा भनिएको छ, औ तिनीहरू यसो भन्दै अति चकित भए, उहाँले सबै कुरा असल गर्नुभएको छ। उहाँले बहिरालाई सुन्ने र लाटालाई बोल्ने तुल्याउनुहुन्छ। यहाँ मर्कूस 5 अध्यायको 20 पद अनुसार जहाँ पहिले उहाँले धेरै भूत लागेका त्यस मानिसलाई निको पार्नु भएको थियो, त्यहाँ फेरि पुगेर उहाँले एउटा बहिरो र गुङ्गो मानिसलाई निको पार्नुभयो। तब येशूले त्यसलाई कसैलाई नभन्न भन्ने आज्ञा दिनुभयो, तर त्यसले आफ्नो खुसीको थाम्न सकेनन्। जन्मदेखि नै बहिरा भएका मानिसहरू धेरैजसो ठिकसँग बोल्न सक्दैनन्। जब तिनीहरूका कान खुल्छन् तब तिनीहरू बोल्न सिक्न सक्छन्। आत्मिक कुराहरू पनि त्यस्तै हुन्छन्। जब परमेश्वरको वचन सुन्नलाई हाम्रा कान खोलिन्छन्, तब उहाँको प्रशंसा गर्न र उहाँको गवाही दिनलाई हाम्रो जिब्रोको बन्धन फुकालिनेछ। मत्ती 15 अध्यायको 29 पददेखि 31 पद अनुसार उही बेलामा येशूले अरू धेरै लङ्गडा, लुला, अन्धा, गुङ्गाहरूलाई निको पार्नुभयो। गुङ्गाहरू बोलेका, लुलाहरू निको भएका, लङ्गडा हिँडेका र अन्धाहरूका आँखा खोलेका देखेर मानिसहरू छक्क परे। साँच्चै नै यशैया अगमवक्ताले बोलेको अगमबाणी पुरा भइसकेको थियो। यशैया 35 अध्यायको 5 र 6 पदमा यशैया अगमवक्ताले यसरी अगमबाणी गरे, तब अन्धाहरूका आँखा खोलिनेछन् र बहिराहरूका कान उगारिनेछन्, तब लङ्गडा मृगझैँ उफ्रनेछ र गुङ्गाको जिब्रोले स्तुति गर्नेछ। मित्र, हाम्रा प्रभु अद्भुत कार्य गर्ने प्रभु हुनुहुन्छ। उहाँ आज पनि त्यो गर्नुहुन्छ। उहाँमा कुनै कुरा असम्भव छैन।
अहिलेसम्म धैर्य धारण गरी बाइबल अध्ययनमा सामेल हुनुहुने सम्पूर्ण मित्रहरूलाई मेरो धन्यवाद छ। आजको अध्ययनमा हामीले धेरै आत्मिकी प्रकाशहरू प्राप्त गर्यौं, जस अन्तर्गत हामीले मानिसको हृदयको अवस्था सम्बन्धित पनि केही चर्चा गर्यौं। मर्कूस रचित सुसमाचार 7 अध्यायको 14 पदमा प्रभुले मानिसलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू हरेकले मेरो कुरा सुन र बुझ। ज्यू, तिमीहरू हरेकले मेरो कुरा सुन र बुझ। प्रिय, हामीले उहाँका कुराहरू सुन्नु मात्र पर्याप्त छैन, सुनेर बुझ्नु पनि जरुरी छ। हाम्रो बोक्रे धाक, बोली वचनहरू अनि कामहरूले हामीलाई अशुद्ध वा अपवित्र पार्छ। मुहान मैलो छ भने धारामा या नलमा पानी पनि अशुद्ध नै आउँछ, मैलै आउँछ। उसरी नै भ्रष्ट वा अशुद्ध हृदयबाट अशुद्ध युक्ति र विचारहरू निस्किन्छ। हितोपदेश 4:23 भन्छ, कुनै मूल्यवान वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। यसको अर्थ हृदयबाट नै मानिसको जीवन सञ्चालित हुन्छ भन्ने हो। यसै कारण उसलाई नयाँ गरी जन्मिनु आवश्यकता छ, माथिबाट जन्मिनु आवश्यकता छ, अथवा पानी र आत्माद्वारा जन्मिनु पर्छ भनी प्रभु येशूले स्पष्ट पार्नुभयो। हाम्रो मुखबाट बाहिर निस्केका कुराहरू हृदयबाट आएका हुन्छन् अनि ती अशुद्ध हृदयबाट आएका हुन्छन् भने ती कुराहरूले सुन्ने मानिसहरूलाई पनि अशुद्धै पारिदिन्छ, किनभने हृदयबाट नै खराब विचार, हत्या, व्यभिचार, परस्त्री गमन, चोरी, झुटो साक्षी, निन्दा इत्यादि निस्किन्छन्। यी नै कुराहरूले मानिसलाई अशुद्ध पार्छ र परम्परा अनुसार हात नधोई खानुले अथवा परम्परा अनुसार नगर्नुले मानिसलाई अशुद्ध पार्ने होइन। येशूको भनाइको सार यही हो। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको अध्ययनलाई हामी यही नै विराम दिउँ। परमेश्वर पिता, धन्यवाद छ, तपाईँको वचनले स्पष्ट रूपले हामीलाई सिकाएको छ हाम्रो हृदय कस्तो छ, कस्तो हुनुपर्ने, कसरी शुद्ध राख्न पर्ने र प्रभु तपाईँलाई मनपर्ने जीवन जिउन पर्ने। प्यारो प्रभु, हाम्रो जीवनलाई पवित्र आत्माको अगुवाईमा तपाईँको वचनको प्रकाशमा हामीलाई नियन्त्रणमा राख्नुहोस्, ताकि हामी तपाईँले चाहे अनुसार जीवन जिउन सकौँ र आशिषित मानिसहरू बन्न सकौँ। यो पृथ्वीलाई आशिषले भर्नुहोस्, तपाईँको जनहरूलाई तपाईँको नियन्त्रणमा राख्नुहोस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।